सर यो लिनुहोस्, यो हजुरले एउटा सुगर पनि म
अब मैले सुगर लिँदैन मैले।
हो र यस्तो लिनुहुन्छ?
सुगर लिँदैन, यस्तै लिन्छु सुगर।
यसलाई चाहिँ सुगर हो कि खास छैन?
होइन, लिँदैन मैले सुगर।
हो र? ए हुन्छ सर, यो प्रायः टेस्ट गर्नुहोस्। मलाई रेस्तित्व बनाइदियो त, रेस्तित्व है कफी। अब यो कफी खाँदै आज चाहिँ एउटा टाइटल के छ भन्दा सर तपाईँको मैले अघि पनि भने त्यसैको विषयमा सर यो इन्टरभ्यू भन्दा पनि तपाईँको जस्तो गफ गाफ जस्तो कि फर्मल गफ गाफ जस्तो तपाईँको।
भइहाल्यो नि, भइहाल्यो नि, भइहाल्यो।
सरलाई म एउटा के कुरा प्रश्न सोध्न चाहेँ भने सर, जस्तै तपाईँ जुन हरेक विद्यालयमा जानुहुन्छ होइन सर, हरेक स्कुलमा जानुहुन्छ तपाईँ, हजारौँजना विद्यार्थीहरू सहभागिता हुन्छन्, हजारौँजना अभिभावकहरू त्यहाँ सहभागिता भएको देखिन्छ।
हजुर।
जब तपाईँको प्रवचन सुरु हुन्छ सर, होइन, प्रवचन सुरु हुन्छ, जुन प्रेरित पार्ने चाहिँ जुन कथा तपाईँले चाहिँ त्यहाँ प्रदर्शन गर्नुहुन्छ, के कारणले गर्दाखेरि तपाईँको अभिभावकहरू विद्यार्थीहरू चाहिँ प्रेरित भएको देखिन्छ होइन? तपाईँको प्रवचनले एकदम मनमा लाग्दो रहेछ कि होइन, अनि ठ्याक्क छुँदो रहेछ कि, त्यो चिजले गर्दा अभिभावकको आँखामा धेरै आँसु चाहिँ होइन बगेको, विद्यार्थीहरूको आँखामा चाहिँ आँसु बगेको त्यो देखिन्छ, भावुक भएको देखिन्छ सर होइन? ठ्याक्कै मलाई त्यो बताइदिन्छ सरले, खास कारण के बोलीमा के छ सर भन्दा होइन, अब जो कोही आम मानिसले गएर त्यसरी प्रदर्शन गर्दा अब तपाईँको प्रस्तुत गर्दाखेरि त्यो चिज भएको देखिन्न कि के छ हजुरको बोलीमा के छ सर, हजुरलाई के चिज छ त्यो जान्न चाहन्छु सर मैले।
ल, सरलाई विशेष ल, धेरै धेरै धन्यवाद छ सरलाई, आज यो अवसर जुटाइदिनु भयो। एउटा भनौँ न यो कफीको टेस्टहरू लिनको निम्ति मेरो जीवनको यो पहिलो जस्तो लाग्छ। म प्रायः चाहिँ कफी चिया चाहिँ लिँदैन, तैपनि आज आउँदै गर्दाखेरि यो कफी, अर्ग्यानिक कफी पिउँदै गर्दाखेरि मेरो जीवनको पनि यो अर्कै अनुभूति चाहिँ महसुस भएको छ।
अलिक टाढोबाट।
सरलाई विशेष धन्यवाद छ। म चाहिँ सबैभन्दा पहिला सामुदायिक विद्यालय, संस्थागत विद्यालय लगायत मेरो चाहिँ प्रवचन स्कुल राम्रो बनाउनु छ भने अभिभावक, शिक्षक, विद्यार्थीको एकरूपता भयो भने विद्यालयहरू बन्छ भन्ने मेरो अवधारणा हो, मेरो सोचाइ हो। त्यही अनुरूप चाहिँ मैले चाहिँ सबैभन्दा पहिला स्कुलमा 5वटा कुरा सिकाउँछु। त्यो भनेको विद्यार्थीले आमा, बुवा, गुरु अनि विद्यालय र म को हुँ भन्ने कुरा चाहिँ चिन्नुपर्छ।
सर कफी खाँदै मजाले गफ गर्ने।
यदि त्यो बच्चाले त्यो 5वटा कुरा चिन्यो भने मैले मेरो जीवनमा भन्छु र मेरो जुन यो प्रवचन जान्छ त्यो बच्चाको त्यो जीवनमा 5वटा कुरा सिक्दै गर्दा त्यो 4 GPA जस्तो लाग्छ मलाई। मैले सामुदायिक विद्यालयमा अहिलेसम्म 1400 भन्दा बढी विद्यालयमा पुगिसकेको छु।
1400 भन्दा बढी विद्यालयमा पुगिसक्नु भएको छ सर। कुन कुन जिल्लाहरू यस विषयमा?
226,
बुटवल
म 56वटा जिल्लामा पुगिसकेको छु अहिलेसम्म।
56वटा जिल्ला।
लगभग तपाईँको चाहिँ 226वटा स्थानीय तहमा पुगिसकेको छु। स्कुललाई राम्रो बनाउनको निम्ति शिक्षकको मुहारमा खुसी हुनुपर्छ, अभिभावकको मुहारमा खुसी हुनुपर्छ, विद्यार्थीको मुहारमा खुसी हुनुपर्छ। यो सिकाइ मैले हिमाचल प्रदेशमा नेहरू स्पोर्ट्स होस्टलबाट डाक्टर भूपेन्द्र सिंह जिन्टा मेरो गुरु हुनुहुन्छ। मैले भगवान् तिनजनालाई मात्रै चाहिँ मान्छु मेरो जीवनमा, एउटा जन्म दिने आमा बुवा र एउटा शिक्षा दिने गुरु। गुरु भनेकै मेरो डाक्टर भूपेन्द्र सिंह जिन्टा हुनुहुन्थ्यो। म उहाँबाट उत्प्रेरित भएर जीवनमा डक्टर र इन्जिनियर त हुन सकिँदैन थियो, किन भन्दाखेरि म असाध्यै चाहिँ गरिब घरबाट चाहिँ भनौँ न हुर्किएको मान्छे, आमा मात्रै हुनुहुन्थ्यो मेरो। उहाँलाई देख्दै गर्दाखेरि भनौँ न त्यो नेहरू स्पोर्ट्स होस्टलमा उहाँ चाहिँ आउँदै गर्दाखेरि शिक्षकहरूमा पनि उहाँको पहिचान छुट्टै थियो। बिहानै आएर सबैलाई खुसी बनाउनुहुन्थ्यो, बिहानै आएर सबै घरबाट निराश भएर कक्षा भनौँ न स्कुलमा प्रवेश गरेको मान्छेलाई पनि उहाँले खुसी बनाउनुहुन्थ्यो, हौसला प्रदान गर्नुहुन्थ्यो। मात्रै केले गर्नुहुन्थ्यो? सम्मानले। अनि मैले सोचेँ म जीवनमा उहाँ जस्तै मान्छे बन्न सक्छु होला, एउटा पिटी प्रशिक्षकको रूपमा म देशभरि एउटा पहिचान बनाउन सक्छु होला। मेरो एम नै भनौँ न डक्टर इन्जिनियर नभए पनि पिटी प्रशिक्षक बन्छु भनेर 5 क्लासमा पढ्दाखेरि मेरो दिमागमा चाहिँ त्यो भनौँ न मेरो दिमागमा मेरो सोचाइमा चाहिँ त्यो चाहिँ आयो। आइसकेपछि उहाँसँग भेटेँ, उहाँलाई चाहिँ मैले भने मेरो बुवा त हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ, म हजुर जस्तै मान्छे बन्न चाहन्छु, मैले के के गर्नुपर्छ भनेर चाहिँ उहाँबाट सल्लाह लिएँ। अनि उहाँले मलाई चाहिँ भन्नुभयो, बाबु यो मेरो पेसालाई अहिलेसम्म चाहिँ मन पराउने मान्छे तिमी मात्रै भयो, म बहुत खुसी भएँ बाबु, मैले तिमीलाई पुरै सहयोग गर्छु भनेर 4 वर्षसम्म उहाँले आफ्नै घरमा राख्नुभयो मलाई।
ए
आज म उहाँको घरमा चाहिँ बस्थेँ, काम गर्थेँ, भनौँ न उहाँले मलाई सङ्घर्ष गर्न सिकाउनु भयो। सङ्घर्ष गर्दै गर्दाखेरि अनि म यो सिक्दै गएँ। एसेम्ब्ली कन्डक्ट गर्ने चाहिँ जिम्मेवारी मलाई दिनुभयो, एसेम्ब्ली गर्दै गएँ। अनि मलाई त्यो एसेम्ब्ली कन्डक्ट गर्दै गर्दाखेरि 5 वर्षको उसमा चाहिँ अब ठुलो मासलाई चाहिँ आफूतिर केन्द्रीकृत कसरी गर्ने, ठुलो मासलाई आफूतिर कसरी चाहिँ तानेर चाहिँ केन्द्रित गरेर चाहिँ आफ्ना भनेका कुरा मन मनमा चाहिँ उहाँहरूको मन मन छुने गरी चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ भावुक बनाउने, त्यहाँ सिक्दै गर्दाखेरि अनि म अहिले चाहिँ एउटा चाहिँ देशभरि चाहिँ एउटा चाहिँ भनौँ न यो शैक्षिक अभियन्ता भनौँ न यो मोटिभेटर त होइन, म एउटा शिक्षक हो, तर शिक्षक पनि व्यावहारिक ज्ञान, व्यवहारमा चाहिँ पढेको मोटिभेटर होइन म, एउटा चाहिँ व्यवहारमा चाहिँ कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ भनौँ न कुराहरू चाहिँ मैले चाहिँ मेरो चाहिँ तालिममा दिन्छु। अनि अहिले नेपालको सन्दर्भमा मैले एनालाइसिस गर्दै गर्दाखेरि अभिभावक अनि चाहिँ भनौँ न सन्तानको चाहिँ डिस्टेन्स टाढा छ, किन भन्दाखेरि विदेशीमा मुलुकमा जानुपर्ने अवस्था नै छ। त्यो भएपछि टाढा भएको हुनाले मैले सोचेँ मेरो बुवालाई चाहिँ एउटा फुलको थुङ्गाले दिँदै गर्दाखेरि मेरो फुफाजूले हत्या गर्नुभएको हो है। अनि चाहिँ मैले सोचेँ त्यही फुलको थुङ्गाले चाहिँ मैले चाहिँ आमा बुवालाई छोराछोरी चिनाउँछु, छोराछोरीलाई आमा बुवा चिनाउँछु भनेर मेरो माइन्डमा चाहिँ मेरो दिमागमा चाहिँ त्यो चाहिँ कन्सेप्ट आयो। अनि त्यही कन्सेप्ट आएर गर्दै गर्दाखेरि एउटा अभिभावकको भूमिका स्कुलमा के हुन्छ र शिक्षकको भूमिका के हुन्छ र विद्यार्थीको भूमिका के हुन्छ भन्ने सन्दर्भमा एउटा फुलको थुङ्गालाई हतियार बनाएको छु। त्यही फुलको थुङ्गाले मनैमा छोएर चाहिँ अभिभावक भावुक भएर अनुभूति गर्छ, साँच्चै विद्यालय मेरो रहेछ, मैले पैसा त थुप्रै कमाउन सक्छु, घर थुप्रै हाल्न सक्छु, घर ठुल्ठुला बनाउन सक्छु, तर मेरो सन्तान बिग्रियो भने त फेरि म जन्माउन सक्दैन। त्यही भएर मेरो मूल्यवान चिज भनेकै पहिला के रहेछ सन्तान। त्यही भएर मेरो आफै मेरो जीवनी नै उदाहरण छ। किन भन्दाखेरि मेरो आमाले अझ पनि तुलसीपुरमा हुनुहुन्छ, गिटी कुट्नुहुन्छ, गिटी कुटेर हुर्काएको मान्छे, नेपालमा केही पनि थिएन, मेरो केही पनि थिएन, न जग्गा थियो न जमिन थियो, केही पनि थिएन। सङ्घर्ष गर्दै गएँ, सकारात्मक सोचको विकास गर्दै गएँ, लड्दै गएँ। अरूसँग म कहिल्यै पनि लडिनँ, किन भन्दाखेरि जो मान्छे अरूसँग लड्छ त्यो मान्छे सकिन्छ। त्यही भएर सके सहयोग गर्ने रे। मलाई भूपेन्द्र सिंह जिन्टाको अझ पनि मलाई सम्झना आउँछ। मलाई उहाँले एउटा मात्रै भने, बाबु सक्छौ भने सहयोग गर्ने, सक्दैनौ भने असहयोग कसैलाई पनि नगर्ने। घडीको सुई रोकिँदैन, तिमी जति दुःख परे पनि बनाऊ, तिमी सुनको थालमा खाए पनि, तिमी टपरीमा खाए पनि घडीको सुई रोकिँदैन। तिमी घडीको सुई जस्तै चलिरहौ। लड्ने अरूसँग होइन, आफूसँग लड्ने हो। आफूसँग लड्दै जाँदै गर्दाखेरि सफलताको बिन्दुमा पुगिन्छ भन्ने उहाँको त्यो प्रवचन मेरो अझ पनि मस्तिष्कमा छ। त्यो मलाई लाग्छ 1996, सन् 1996 को प्रवचन हो त्यो, अझ पनि म सम्झिन्छु। त्यही प्रवचनले मेरो जीवन रूपान्तरण गरेको हो। अहिले म देशभरिका भनौँ न स्थानीय तह विद्यालयमा जाँदै गर्दाखेरि यो प्रवचन दिँदै गर्दाखेरि मलाई लाग्छ 10 देखि 15% पनि मानिसको जीवन परिवर्तन गर्न सकियो भने मेरो उपलब्धि र मेरो अभियानले चाहिँ सार्थकता पाउनेछ भनेर चाहिँ हिँडिरहेको अभियान त हो।
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
हजुर
सरले चाहिँ पहिलो कुरा चाहिँ मूल्यवान समय पनि दिनुभयो सर, यहाँ आउनुभयो होइन। मैले धेरै पहिलादेखि नै खोजिरहेको थिएँ तपाईँलाई चाहिँ गराउन चाहिँ होइन, समय पनि फेरि व्यस्तता बेसरी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि यहाँ आज सौभाग्य एउटा दिन चाहिँ मिल्न सफल भएको छ है।
हजुर, विशेष धन्यवाद छ सर यो। हजुर, ल धेरै धेरै धन्यवाद छ सरलाई, एकदम धेरै धेरै धन्यवाद।
ल ल, सरलाई पनि शुभकामना छ। ल हुन्छ।
सरले अवसर दिनुभयो। प्रायः म इन्टरभ्यूमा जाँदैन, आज सरको चाहिँ कुरा फाल्न नसकेर किन इन्टरभ्यू दिँदैन मैले, किन भन्दा यो मेरो लाग्छ जीवनमा तेस्रो इन्टरभ्यू हो। त्यो भएर म प्रायः धेरैले बोलाउनुहुन्छ, इन्टरभ्यू दिँदैन, प्रचार गर्नु छैन, काम गर्दै गरेपछि प्रचारको आवश्यकता पर्ने रहन्छ भन्ने मेरो जीवनको सिकाइ हो। त्यही भएर सरलाई विशेष धन्यवाद। किन भन्दाखेरि एउटा चाहिँ यो नेपालमा बसेर एउटा चाहिँ अर्ग्यानिक चाहिँ एउटा चाहिँ यहीँ चाहिँ एउटा उद्योग उत्पादन गरेर भनौँ न एउटा चाहिँ युवाहरूलाई चाहिँ एउटा रोजगारको चाहिँ एउटा चाहिँ भनौँ न सिर्जना गर्नुभएको छ।
ल
एउटा चाहिँ सरकारले गर्ने काम सरले गर्नुभएको छ। यसको निम्ति सरलाई विशेष विशेष सम्मान र यो भनौँ न the coffee hub चाहिँ अझै चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सरलाई धेरै ल ल, हुन्छ ल।